खोर्सानीको झन् एउटा छ। अब माथि फल हेरौँ है त साथीहरू, कति छ फल भने चाहिँ ल एउटामा हेरौँ ल फल कतिवटा लागेको छ। यो मोबाइलको पुरा फ्रेममा अटाउन सकेन। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 14, 15, 16, कति छ चाहिँ गनेर सम्भवै छैन क्या। ल यो अझै पनि फुल्दैछ, यहाँनिर फुल्दैछ भर्खर, यहाँ फल नै बाँकी छ, अझै कति फल्छ फल्छ, यो भर्खर फुल्दैछ क्या, अलिअलि फुल्दैछ। यहाँ आधी मात्रै, आधी पनि लागेको छैन, एउटै बोटले हेर्नु त यत्रो आम्दानी गर्छ। यसरी यो मल्चिङ गरेर रोप्ने प्रविधि एकदमै राम्रो रहेछ। मल्चिङ यसरी गरेर रोपेको छ। यो बदाम हो। अनि करिबन यो खोर्सानी रोपेको डिस्टेन्स भनेको 1 फुट 1.5 फुटको दूरी छ, करिबन 1.5 फुट जतिको दूरीमा रोपिएको छ। फलाइ यस्तो छ। अब मैले अघि एउटा मात्रै बोट देखाएँ, प्रायः सबै बोटमा त्यस्तरी फलेको छ क्या। यहाँनिर हेर्न सकिन्छ यसरी प्रायः सबै बोटमा यसरी फलेको छ। ल परेर देखाउँ, प्रायः गरेर सबै बोटमा ए तल एउटै मात्रै छ, यसको डन्ठा छ फेरि हो। त्यस्तो छ। यहाँनिर एकजनाले काम गर्यो भने 10 जनालाई खान पुग्छ। हाम्रोमा 100 जनाले काम गर्यो भने 10 जनालाई पनि खान गाह्रो छ। तर त्यही कुरा हामी छोड्न मान्दैनौँ। अलि आधुनिक तरिकाले गरौँ भन्दाखेरि कोही सुने झैँ गर्दैनौँ। त्यही कारणले पनि दुःख छ हाम्रोमा। सबै कुरा भएर पनि हामीसँग उचित ज्ञान होइन, उचित किसिमको प्रविधि, त्यसमाथि गरिने अध्ययन अनुसन्धानहरू कमी भएको कारणले गर्दाखेरि पनि हाम्रो नेपालमा चाहिँ धेरै कुराहरू हामी धेरै पछाडि छौँ। हामीलाई प्रकृतिले दिएको छ। यहाँ हेरेर कति धेरै कुराहरू हामीलाई प्रकृतिले दिएको छ क्या। यहाँको माटोहरू सालै पछि यहाँनिर माटो फेरि बस्दो रहेछ क्या। यहाँ हाम्रोमा माटो फेर्नै पर्दैन, वर्षौँ त्यही माटोमा उत्पादन गर्न सकिन्छ, उत्पादन लिन सकिन्छ। यहाँनिर वर्ष त्यो 2 वर्ष 3 वर्षमा चाहिँ यहाँनिर अर्कै ठाउँको माटो लिएर लगाउँदछ, त्यसमाथि अनि मात्र खेती गर्छ। तर हाम्रोमा त्यसो गर्नु पर्दैन। हाम्रो यति राम्रो माटो छ, तर पनि हामीले त्यो माटोमा सुन फलाउन सक्ने माटो छ, तर हामीले जानेको रहेन रहेछौँ भन्ने यहाँ आएर मलाई याद भयो। अब केही कुरा देखेर हेरेर होइन, अनुभव गरेर पनि जानिन्छ, कति कुरा पढेर जानिन्छ, कति कुरा गरेर जानिन्छ, कति कुरा हेरेर जानिन्छ। यो एउटा प्रक्रिया हो। र यहाँनिर रुखहरू यसरी संरक्षित गर्दो रहेछन्। यो सानो एउटा नमुना मात्रै हो। एग्रिकल्चरमा हामीले नेपालमा गर्नुपर्ने नै मुख्यतः नेपाल एउटा एग्रिकल्चर अर्ग्यानिक एग्रो टुरिज्मबाट नै देशलाई आर्थिक रूपमा, त्यहाँको नेपाली जनतालाई आर्थिक रूपमा समृद्ध, पूर्ण समृद्ध नभए तापनि स्वरोजगार स्वतःस्फूर्त रूपमा चाहिँ बनाउन सकिन्छ भन्ने लाग्छ मलाई। सम्पूर्ण हामी अहिलेसम्म हाम्रो कृषिले 25% पनि धानेको अवस्था छैन देशमा, तर हामी कृषि प्रधान देश भनेर नारा लगाउँछौँ, हामी त्यही पढ्छौँ, त्यही पढ्दै आएका छौँ। र हामी व्याख्या गर्दाखेरि कृषि प्रधान देश नेपाल भनेर हामी व्याख्या गर्छौँ, हिमालय हिमालको देश भनेर हामी व्याख्या गर्छौँ। त्यही हिमाललाई देखाएर, त्यही हिमाललाई प्रमोट गरेर हामीले पैसा कमाउन सकेका छैनौँ। त्यो माटोमा हामीले उत्पादन, त्यही माटोबाट उत्पादन लिन सकेका छैनौँ। सबै प्लटिङ गरेर सक्न आँटेको अवस्था छ। त्यसलाई जरुर चाँडोभन्दा चाँडो रोकिएन यदि भनेदेखि देशको भविष्यमा निकै खाद्य अभाव हुँदै आइरहेको अवस्था छ। विश्वमा सङ्कट, खाद्य सङ्कट हुने अवस्था छ। त्यो सङ्कट नेपालमा चाँडै नआउला भन्न सकिन्न।